र इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ, आर्किटेक्ट होइन, अरू इन्जिनियरिङ पनि होइन, मेकानिकल पनि हुन्छ त्यहाँ, इलेक्ट्रिकल इन्जिनियर पनि हुन्छ, तिनीहरूमा होइन। त सिभिलमा यति तिनटामा बल्ल नेपालमा 35 सालमा आएपछि स्नातक तहको पढाइ सुरु भयो, त्यो बेलासम्म छैन। हामी कति पछाडि रहेछौँ भन्ने कुरा यसले इन्डिकेसन चाहिँ गर्छ। अब त्यसपछि 36 सालमा जाँदा राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 32मा सकियो, 34मा पूर्ण अवधिको मूल्याङ्कन गर्ने घोषणा गरियो र त्यो समितिले 2036 सालमा बल्ल प्रतिवेदन बुझाएको छ। योजना चाहिँ 32मै सकिएको। यहाँबाट प्रश्न सोध्छ है, विगतमा सोधेको छ। त्यही भएर राष्ट्रिय शिक्षा पद्धतिको योजनाको पूर्ण अवधिको मूल्याङ्कन गर्न गठित समितिले कहिले प्रतिवेदन बुझाएको थियो भन्यो भने 2036। अब हामीहरूलाई यहाँनिर 37 र 38 का घटनाक्रम अलिक महत्त्वपूर्ण छ। 37 साल र 38 सालका घटनाक्रमलाई हामीले अलिकति धेरै महत्त्व दिएर पढ्नुपर्ने हुन्छ। 37 सालमा के भयो भने रेडियो शिक्षा कार्यक्रमलाई 72 जिल्लामा विस्तार गरियो। पहिला 75, त्यति बेला 75 जिल्ला थिए, 75 मध्ये 72 जिल्लामा विस्तार गरियो। त्यो तिनवटा जिल्लामा चाहिँ अब के कारणले, सायद केही कारण होला, त्यहाँ चाहिँ विस्तार गरिएन। ती भनेका रूपन्देही, ध्यान दिनुहोस्, त्यो तिनवटा जिल्लामा चाहिँ कुन हो भने यो रूपन्देही, त्यसपछि कपिलवस्तु र तेह्रथुम। यी जिल्लामा चाहिँ रेडियो शिक्षा कार्यक्रम पुगेन 37 साल। सबै जिल्लामा लागू गर्ने भन्दाखेरि यो तिनवटा जिल्लामा चाहिँ लागू भएन, अरू 72 जिल्लामा विस्तार गरिएको। त्यही भएर रेडियोबाट शिक्षकलाई तालिम दिने काम 35बाट सुरु भयो र सबैतिर तालिम दिने काम 72बाट भयो भन्न हामी के अरे यो 37देखि भयो भन्न सक्छौँ। त्यही भएर 2037 भदौ 4 गतेदेखि तालिम कार्यक्रम प्रसारण गरियो यो 72 जिल्लामा। र 37 सालमै निजी क्षेत्रमा बोर्डिङ स्कुलहरू जुन अहिले छन् त्यस्ता विद्यालयहरू खोल्ने स्वीकृति पायो र त्यसमा निरीक्षण एकाइ परियोजनाको थालनी भयो। तपाईँलाई यहाँबाट सोध्ने प्रश्न के हो भने निरीक्षण एकाइ परियोजना कुन जिल्लामा लागू भएको थियो, कति जिल्लामा लागू भएको थियो? निरीक्षण एकाइ परियोजना लागू भएको जिल्ला कुन होइन, अथवा निरीक्षण एकाइ परियोजना तलका कुन जिल्लामा लागू गरिएको थिएन? तपाईँलाई यस्ता खालका प्रश्न यहाँ सोधिन्छ। त्यही भएर तपाईँले यो दाङ, झापा, ललितपुर, बझाङ र कास्की यो चाहिँ याद गर्नुपर्छ। यति चाहिँ याद गर्नुपर्छ है। अब यसलाई तपाईँलाई फर्मुला बनाएर पनि गर्न सक्नुहुन्छ, जस्तै बझाल डाका। अब तपाईँ आफ्नो तरिकाले बनाउनुहोस्, बझाल डाका, यो मेरो तरिका। यो के को त? निरीक्षण एकाइ परियोजना लागू भएको कार्यान्वयन भएका जिल्ला। अब 37 का घटनाक्रममध्ये सबैभन्दा महत्त्वपूर्ण घटना चाहिँ के हो भने कर्णाली प्राविधिक शिक्षालयको स्थापना। यो सिटिभिटीको मातहतमा छ अहिले चाहिँ, तर त्यति बेला प्राविधिक तथा व्यावसायिक धारतर्फको शिक्षा प्रदान गर्नको लागि कर्णाली प्राविधिक शिक्षालय भनेर स्थापना गरियो। 2037 साल साउन 5 गते जुम्ला जिल्लाको घुगुती भन्ने स्थानमा।
अब यहाँ घुगुती पनि किन लेख्नु पर्यो भन्दा यो पनि जाँचमा सोधिसकिएको प्रश्न छ लोकसेवा आयोगले प्रासलाई। त्यही भएर फेरि सोद्धाखेरि हामी झुकिनु हुँदैन। जुम्ला जिल्लाको घुगुतीमा छ, 37 साउन 5 गते छ र 78 देखि एमबिबिएस तहको पढाइ हुन थाल्यो। अब तपाईँलाई यहाँबाट सोध्ने प्रश्न के हो भने नेपालको आधुनिक प्राविधिक शिक्षालय कुन हो? नेपालको आधुनिक प्राविधिक शिक्षालय कुन हो? तपाईँलाई सोध्ने प्रश्न। अब तपाईँको ध्यान कहाँ जान्छ? बालाजुमा जान्छ। बालाजु प्राविधिक शिक्षालय भनेर तपाईँहरूले चिन्ह लाउने ठाउँ, त्यहाँ गल्ती गर्ने ठाउँ रहन्छ, त्यो होइन। कर्णाली प्राविधिक शिक्षालय नेपालको पहिलो यो टेक्निकल इन्स्टिच्युट हो र यो आधुनिक मात्रै होइन, यहाँ के गरियो भने सबभन्दा पहिला कृषि र इन्जिनियरिङ, इन्जिनियरिङ भनेको भवन निर्माण, यो दुईटा विषयमा 8-8 जना विद्यार्थी यहाँ राखियो, ओभरसियर तहको पढाइ यहाँ गरियो। त्यही भएर हामीहरूले यहाँ सम्झिनु पर्ने चाहिँ आधुनिक प्राविधिक शिक्षालय भन्ने बित्तिकै कर्णाली प्राविधिक शिक्षालय, यसको स्थापना र कुन ठाउँ। जुम्ला त सबैलाई थाहा छ, जुम्ला कसैले गल्ती गर्दैन, तर स्थान सोद्धा घुगुती भन्ने पनि ख्याल गर्नुपर्छ है। यति कुरा यहाँबाट सोध्न सक्छ, यो महत्त्वपूर्ण। त्यसपछि 38 सालका घटनाहरूलाई हेरौँ। 38 सालमा के कस्ता घटना घटेका थिए? अब त्यसलाई हेर्दाखेरि 38 सालमा आउँदाखेरि ग्रामीण विकासका लागि सेती परियोजना भनेर सञ्चालनमा आयो। त्यसलाई हामी अहिले सेती परियोजनाको नामले चिन्दछौँ। यो ग्रामीण विकासका लागि जुन 10 वर्ष योजना थियो, यो सेती अञ्चलमा मात्रै सीमित भयो, सेती अञ्चलका जिल्लामा मात्रै कार्यान्वयन गरियो। त्यही भएर सेती परियोजनाको नामले यसलाई चिन्न थालियो। ध्यान दिनुहोस् है। अब यो कुरा यति भनिसकेपछि यसका केही कुराहरू सम्झिनुहोस्। युनिसेफ, युनेस्को, युएनडिपी यो सबै युनाइटेड नेसन्स अन्तर्गतका एजेन्सी हुन्। यिनीहरूले सहयोग गरेको कार्यक्रम हो र यो दुई चरणमा लागू भएको छ। सेती अञ्चलका डोटी, बाजुरा र बझाङ पहिलो चरणमा, अछाम र कैलाली दोस्रो चरणमा, 5वटा जिल्ला। अब सेती परियोजनाले यति महत्त्व किन पायो त भन्दा नेपालमा स्रोत केन्द्रको अवधारणा जन्माउने परियोजना हो यो। स्रोत केन्द्रको अवधारणा, रिसोर्स सेन्टरको अवधारणा ल्यायो। त्यसपछि सेटेलाइट स्कुलको अवधारणा ल्यायो। सेटेलाइट स्कुल भनेको शाखा विद्यालय जस्तै हो, तर शाखा भन्ने हाल्न चाहिँ मिल्दैन। कारण किनभने तल्ला कक्षामा पढ्ने, कक्षा 1, 2, 3 मा पढ्ने बालकहरू लामो बाटो तय गरेर, लामो बाटो हिँडेर विद्यालयसम्म आउन र जान असमर्थ हुने, त्यसको सट्टामा विद्यार्थीहरू जुन लोकालिटीमा छन्, जुन स्थानीयतामा छन्, त्यही ठाउँमा शिक्षकलाई चाहिँ पठाउने। उदाहरणको लागि पुतली सडकका विद्यार्थीहरूलाई कोटेश्वरको विद्यालयमा पढ्न आउन ठुला कक्षाका सक्छन्, तर 1, 2, 3 का त सक्दैन। अब बरु के गर्ने भने पुतली सडकको कुनै एक ठाउँमा ती विद्यार्थीलाई भेला गर्ने र शिक्षक चाहिँ कोटेश्वरबाट पुतली सडकमा गएर पढाउने। त्यो ढाँचाको शैक्षिक कार्यक्रमलाई हामी सेटेलाइट स्कुल भन्छौँ। यो ल्यायो र नेपालमा एसओपी को नामले सञ्चालन गरियो, स्कुल आउटरिच प्रोग्राम भनेर चलाइयो र पछि ती सबै सेटेलाइट स्कुललाई विद्यालयमा रूपान्तरण गरियो। अहिले एउटा पनि सेटेलाइट स्कुल छैन। अब यो मोडल कसले जन्माएको रहेछ त? सेती परियोजनाले। अर्को प्रौढ शिक्षाको मोडल कुन परियोजनाले विकास गर्यो? यही सेती।
सेती परियोजनाले विकास गरेको प्रौढ शिक्षाको मोडल कुन जिल्लामा परीक्षण गरिएको थियो? सोधेको प्रश्न हो है फेरि काभ्रे। त तीनटा कुरामा यसले इम्प्याक्ट गर्यो, स्रोत केन्द्र, सेटेलाइट स्कुल, त्यसपछि प्रौढ शिक्षाको मोडल। अर्को छ चेली बेटी कार्यक्रमको मोडल पनि यसैले विकास गर्यो। चेली बेटी कार्यक्रम भनेको 15 देखि 24 वर्ष उमेर समूहका किशोरीहरूलाई प्रजनन स्वास्थ्य, शिक्षा, सिपमूलक तालिम आदि जस्ता कार्यमा सहभागी गराउने र उनीहरूमा चेतनाको साथसाथै सिप विकास गरेर उद्यमशीलता विकास गर्ने गरी यो चेली बेटी कार्यक्रमको मोडल विकास गर्यो। यो पछिसम्म पनि चलो, अहिले छैन। अब त्यसपछि अर्को हेरौँ, सामुदायिक अध्ययन केन्द्रको अवधारणा पनि विकास गर्यो। सामुदायिक सिकाइ केन्द्र यही उसले। र नेपालमा सामुदायिक सिकाइ केन्द्र, अङ्ग्रेजीमा चाहिँ शब्द उही छ है, कम्युनिटी लर्निङ सेन्टर, तर नेपालीमा चाहिँ पहिला सामुदायिक अध्ययन केन्द्र भनियो, पछि सिकाइ केन्द्र भनियो। यो के भयो भने 2048 सालमा जुन नेपालको संविधान आयो, त्यो संविधानले 205वटा निर्वाचन क्षेत्र कायम गरेको थियो। हरेक निर्वाचन क्षेत्रमा एउटा एउटा सामुदायिक अध्ययन केन्द्र राख्ने भन्ने नीतिगत निर्णय भएको थियो। त्यस अनुरूप सामुदायिक अध्ययन केन्द्र सुरु भयो। त नेपालमा सर्वप्रथम सामुदायिक अध्ययन केन्द्र चाहिँ 1998 सन् के अरे यसमा चाहिँ यहाँ काभ्रेको बुडोल भन्ने ठाउँ छ, पनौती के अरे बनेपा कटेर धुलीखेल जाँदाखेरि धुलीखेल नपुग्दै ओर बिचमा त्यहाँ बुडोल भन्ने ठाउँ छ, त्यहाँनिर पहिलो सामुदायिक अध्ययन केन्द्र स्थापना गरियो। त्यसपछि डोटीको शैलेश्वरीमा अर्को सामुदायिक अध्ययन केन्द्र स्थापना गरियो र पछि हरेक जिल्लामा जसको निरक्षरता दर 60 भन्दा बढी छ अथवा साक्षरता दर 40 भन्दा कम छ, ती सबै ठाउँमा, ती सबै स्थानीय पालिकामा सामुदायिक अध्ययन केन्द्र स्थापना गरियो। र योबाट तपाईँलाई प्रश्न के सोध्छ भने अनौपचारिक शिक्षाका कार्यक्रम कार्यान्वयन गर्न स्थानीय स्तरमा स्थापना गरिएको संरचना कुन हो? यही सामुदायिक अध्ययन केन्द्र। अहिले यसको नाम सामुदायिक सिकाइ केन्द्र भनिन्छ नेपालीमा, अङ्ग्रेजीमा चाहिँ उही हो, कम्युनिटी लर्निङ सेन्टर्स। अब यहीँबाट तपाईँलाई अर्को प्रश्न सोध्न सक्छ, तलका कुन शैक्षिक कार्यक्रममा विवाहित महिलालाई मात्र सामाजिक परिचालकको रूपमा नियुक्ति गर्न प्राथमिकता दिइन्छ? त्यो पनि यही सामुदायिक सिकाइ केन्द्रमा हो। सामुदायिक सिकाइ केन्द्रले आजको दिनमा 1 लाख रुपैयाँ वार्षिक अनुदान पाउँछन् नेपाल सरकारबाट र उनीहरूले प्रस्तावना तयार गरे, प्रपोजल बनाए, कुनै काम महत्त्वपूर्ण काम गर्न खोजे भने र सरकारलाई पनि लाग्यो भने अर्को 1 लाख रुपियाँ दिन्छ, गर्दा 2 लाख रुपियाँसम्म त्यहाँबाट आउँछ। त सामाजिक परिचालक चाहिँ विवाहित, यथाशक्य विवाहित महिलालाई राखिन्छ र महिलालाई मात्रै नियुक्ति गर्न जोड दिन्छ। महिला नपाएको अवस्थामा मात्रै पुरुषले नियुक्ति पाउँछ है। यो कुरा हामीहरूले हेर्नु पर्यो। त त्यो खालको सामुदायिक सिकाइ केन्द्रको अवधारणा ल्याउने परियोजना सेती परियोजना हो। 38 सालमा यो धारणा आयो, 39देखि कार्यान्वयनमा आयो र नेपालमा 1998मा जुन बुडोलमा स्थापना गरियो त्यसलाई चाहिँ पहिलो सामुदायिक सिकाइ केन्द्रको रूपमा मानिन्छ। अब धेरै सामुदायिक सिकाइ केन्द्र भएका जिल्लाहरूमा धादिङ, नुवाकोट अनि मध्य प्रदेशका सबै जिल्ला, मध्य प्रदेशका अनि कर्णाली अञ्चलका जिल्लाहरू छन्। अब सबभन्दा धेरै सामुदायिक सिकाइ केन्द्र भएको जिल्ला चाहिँ सर्लाही हो। अब यो यति गहिरिएर तपाईँहरूलाई प्रश्न सोध्दैन, त्यही भएर मैले तपाईँलाई उतापट्टि लग्दै लगिनँ। अनौपचारिक शिक्षाका कार्यक्रम पढ्दाखेरि त्यताबाट केही कुरा कभरेज हुन्छ, तर यहाँ इतिहासको कुरा पढ्दाखेरि हामीले के बुझ्नु पर्यो भने सेती परियोजनाले पारेको इम्प्याक्ट के हो त, सेती परियोजनाको आउटपुट के त भन्दा विद्यालय तहमा शिक्षकहरूलाई नो कस्ट लो कस्टमा आधारित शिक्षण सामग्री विकास गर्ने कला सिप यसरी विकास गर्यो, त्यो अवधारणा पनि ल्यायो। स्रोत केन्द्र अवधारणा, सेटेलाइट स्कुलको धारणा, प्रौढ शिक्षाको मोडल, चेलीबेटी कार्यक्रमको मोडल र यो सामुदायिक सिकाइ केन्द्रको मोडल जन्माउन सफल परियोजना सेती परियोजना। र नेपालका धेरै परियोजनामध्ये, शैक्षिक परियोजनामध्ये, शिक्षासँग सम्बन्धित परियोजनामध्ये सफल परियोजना सेती परियोजना, ग्रामीण विकासका लागि सेती परियोजना। ल, अब यति कुरा भनेपछि 38 सालको यो निकै महत्त्वपूर्ण घटनाक्रम रहेछ भनेर तपाईँहरूले बुझ्नुहुन्छ। अब त्यसपछि यहाँ के गरियो भने पाठ्यक्रम कार्यान्वयन योजना लागू गरियो र पाठ्यक्रम कार्यान्वयन योजनाले के गर्यो भने एसएलसी को पूर्णाङ्क 900बाट 700मा घटायो र 41 सालदेखि कार्यान्वयनमा ल्यायो। यो कुरा चाहिँ हामीहरूले सम्झिनुपर्छ। अहिले मैले भन्दै गरेका, मैले तपाईँहरूलाई भन्दै गरेका यी सबै कुरा यहाँ लेखेर सम्भव हुँदैन। तपाईँहरूले मैले भन्दै गर्दा कापी र कलम अगाडि राख्नुपर्छ, टिपोट गर्दै जानुपर्छ है। मैले भने यति। अब 39मा जाउँ। 39मा के भयो भने स्रोत केन्द्रको धारणा कार्यान्वयनमा आयो, सेटेलाइट स्कुलको धारणा पनि कार्यान्वयनमा आयो। यो बाहेक विज्ञान शिक्षा परियोजना भनेर सुरु गरियो। त विज्ञान शिक्षा परियोजनामा तलका कुन संस्थाको के अरे विशेष सहयोग रहेको थियो? अब यहाँ तपाईँले दिन्छ युनेस्को, युएनडिपी, युएनएफपिए यस्ता यस्ता भनेर दिन्छ, तर होइन, एसियाली विकास ब्याङ्क एडिबी सोधेकै प्रश्न लोकसेवा आयोगले। तपाईँले लोकसेवा आयोगले सोधेका विगतका पुराना प्रश्न हेर्नुभयो भने अहिले यहाँ भन्दै गरेका सबै प्रश्नहरू परेका छन्। अब त्रिभुवन विश्वविद्यालयले 2028 सालमा जुन सेमेस्टर प्रणालीको कुरा गरेको थियो, यो 39 सालमा गएर हटायो। यो कुरा सम्झिनु। अब 40का घटनाक्रम सम्झन लायक छैन, परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण छैन। 41मा हेरौँ। 41मा जाँदा प्राथमिक शिक्षा परियोजना, प्राइमरी एडुकेसन प्रोजेक्ट यहाँ लागू गरियो। विश्व ब्याङ्कको सहयोगमा यो कार्यक्रम सञ्चालन गरियो। यो चाहिँ अघि निरीक्षण एकाइ परियोजना 5वटा जिल्लामा थिए, तीमध्ये यहाँ जिल्ला केही दोहोरिन्छ, यो चाहिँ 6वटा जिल्लामा छ। अब तुलना गर्नुहोस्, दाङ दोहोरियो, कास्की दोहोरियो। तपाईँले अघिको त्यो कहाँनिर थियो भने 36, 37, यहाँ हेर्नुहोस् त, दाङ दोहोरियो, झापा दोहोरियो, कास्की दोहोरियो। दोहोरियो क्या? यो कुरा तुलना गरेर पढ्नु पर्यो नि तपाईँले, किनभने यो निरीक्षण एकाइ परियोजना दाङमा सुरु भयो, झापामा सुरु भयो, कास्कीमा सुरु भयो। अब यहाँ अर्को भनेको चाहिँ ललितपुर र बझाङ छ। अब यहाँनिर हामीहरूले यो प्राथमिक शिक्षा परियोजना चाहिँ 6वटा जिल्लामा भन्यो, 6वटा क्या, त्यो 6वटा जिल्लामा चाहिँ यहाँनिर झापा दोहोरियो, यो ध्यान दिनुहोस् है, झापा एउटा दोहोरियो, ठिक, कास्की र दाङ जोडियो, दोहोरियो, अरू चाहिँ 3टा जिल्ला चाहिँ नयाँ हो। यति गहिरिएर चाहिँ सोध्न सक्छ, त्यही भएर यति कुरा तपाईँले हेर्नु। अब त्यसपछि 42 सालमा जाँदा के गर्यो भने कक्षा 1 देखि 3 सम्म त निःशुल्क पाठ्यपुस्तक वितरण भइसकेको थियो, 4 र 5मा बाँकी थियो र 4 र 5 मा के भन्यो भने आर्थिक वर्ष 44-45 देखि निशुल्क वितरण गर्ने घोषणा गरियो 42 साल। र 42 सालमै तीन धारा संस्कृत पाकशालाले शतवार्षिकी मनायो। अब यो पनि सोधिसकेकै प्रश्न हो। त यहाँ के बुझ्नु पर्यो भने तीन धारा संस्कृत पाठशालामा पढ्न आउने ब्राह्मणहरू त्यति बेला त अरू जातकोले त्यहाँ पढ्न पाउँदैनथे, ब्राह्मणहरूले पढ्थे र उनीहरूले अरूले छोएको पकाएको खाँदैनथे, उनीहरूले आफै पकाउनु पर्थ्यो र गुरुहरूलाई पनि पकाएर खुवाउनु पर्थ्यो। अनि उनीहरूको लागि बस्ने बासको व्यवस्था पनि गर्नु पर्यो। त्यो गर्नको लागि बस्ने, पकाउने, पढ्ने सुविधा सहितको जुन आजको छात्रवृत्ति हो त्यसलाई त्यस बेला पाकशाला भनिन्थ्यो। त त्यो पाकशालाले चाहिँ 42 सालमा शतवार्षिकी मनायो भनेपछि 100 वर्ष पुगेको उत्सव मनाएको भनेको त हो नि। कहिले मनाएको थियो भनेर सोध्छ, विगतमा सोधिसकेका छ, त्यही भएर यो पनि याद गर्नुपर्ने सूचीमा पर्छ। अब तपाईँलाई यहाँ सोध्ने अर्को प्रश्न के छ भने यो 42-43 देखि महिला शिक्षा परियोजनाले 12 जिल्लाका निम्न माध्यमिक र माध्यमिक तहमा अध्ययन गरिराखेका केटीहरूका लागि महिनामा 30 रुपैयाँ छात्रवृत्ति दिने भनेर घोषणा गर्यो। त्यसको लागि 80% हाजिरी हुनुपर्छ भन्नु। यो भनेको मतलब के त? त्यति बेलाको 30 रुपैयाँले 1 लिटर खाने तेल आउँथ्यो। त तराईका 8वटा जिल्लामा केटीहरूको उपस्थिति अत्यन्तै नगण्य थियो। उनीहरूलाई विद्यालय शिक्षामा प्रवेश दिलाउन अत्यन्तै कठिन भइराखेको थियो। यो कार्यक्रम आएपछिदेखि यो पैसा पाइन्छ भन्ने लोभले बालिकाहरूलाई विद्यालय अभिभावकहरूले पठाउन थाले र के भन्यो भने 80% हाजिरी पुग्यो भने 30 रुपियाँ पाइन्छ, नत्र पाइँदैन भन्यो। त्यसो गर्दाखेरि विद्यालय छोड्नु पर्ने अवस्था पनि आएन र बालिकाहरूको उपस्थिति बढ्दै गयो। र आजको दिनमा तराईका कुनै पनि जिल्लामा केटा र केटी लगभग बराबर जस्तै छन्। त्यति हुँदा हुँदै पनि केटी चाहिँ कमजोर छन्, पछाडि नै छन्। विशेष गरी डोम, चमार, मसाद, मल्लाह यस्ताका केटाकेटी चाहिँ आएका छैनन्, अहिले पनि आएका छैनन्। त्यसलाई चाहिँ हार्ड कोर ग्रुप भनेर छुट्टै ट्रिट गर्ने प्रयत्न भइराखेको छ। त जे भए पनि तपाईँलाई यहाँबाट सोध्ने के हो भने महिला शिक्षा परियोजना कुन जिल्लाबाट सुरु गरियो, सिम्पली त्यति हो तपाईँलाई सोध्ने, 12 भन्नु। अब 43 मा हेर्नुहोस् त, 43 मा के भएको छ भने महेन्द्र संस्कृत विश्वविद्यालयको स्थापना गरिएको छ है। यो कुरा ख्याल गर्नुहोस्। यो 2-4 दिनदेखि अलिकति स्वास्थ्यमा कठिनाई छ, त्यही भएर मैले तपाईँहरूलाई जसरी अलिकति इनर्जी ल्याएर बोल्नुपर्ने हो त्यति गर्न चाहिँ मेरो स्वास्थ्यले आफैलाई रोकेको छ है। त्यही भएर तपाईँहरू यसमा चाहिँ चित्त नदुखाउनु होला। 43 सालमा जाँदा के अरे मङ्सिर 25 गते महेन्द्र संस्कृत विश्वविद्यालयको स्थापना भयो। यो सरकारी विश्वविद्यालय हो, नेपालको दोस्रो विश्वविद्यालय, पहिलो त्रिभुवन विश्वविद्यालय, त्यसपछि यो। अब यहाँनिर एउटा कुरा आउँछ त बहु विश्वविद्यालयको अवधारणा कहिलेदेखि आयो? यहीँदेखि आयो, 48बाट तेस्रो, त्यसपछि अझै बढ्दै गयो। अब बहु विश्वविद्यालयको धारणा चाहिँ 49को प्रतिवेदनले सिफारिस गरेको। यो कुरा चाहिँ हामीहरूले थोरै सम्झिनुपर्छ, अरू पर्दैन। 43 सालमा चाहिँ आयो। अहिले चाहिँ यसको नाम नेपाल संस्कृत विश्वविद्यालय छ, किनभने 63 सालमा गएर महेन्द्र शब्द झिकियो र नेपाल संस्कृत विश्वविद्यालय बनाइयो। अब यहाँ तपाईँलाई सोध्ने चाहिँ प्रश्न के हो भने नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय कार्यालय कहाँ छ?
तपाईँले के भन्नु पर्यो? बेलझुन्डीमा छ, दाङको बेलझुन्डीमा छ। अब यो गरिसकेपछि 44 सालको घटनामा जाउँ। 44 सालमा गएपछि कक्षा 4 र 5 का पाठ्य पुस्तक निशुल्क वितरण भयो र पशु विज्ञानमा भनेको मतलब भेटनेरी डाक्टरको पठन पाठन सुरु भयो। कृषिको, इन्जिनियरिङको र स्वास्थ्यको चाहिँ 35 सालमा, तर भेटनरी डाक्टरको पशु चिकित्सकको चाहिँ 2044 सालमा गएर बल्ल पठन पाठन सुरु गरियो। अब 45 सालमा जाँदा अहिलेको सिटिभिटीको स्थापना भयो। त्यो भनेको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको स्थापना गर्ने निर्णय चाहिँ 45 फागुन 12 गते गरियो र 45 सालमा जिल्ला साक्षरता अभियान सञ्चालन भयो। यहाँ नझुकिनु होला, जिल्ला साक्षरता अभियान राष्ट्रिय साक्षरता अभियान होइन। राष्ट्रिय साक्षरता अभियान 2065 सालमा सुरु गरियो। जिल्ला साक्षरता अभियान 2045मा सुरु गरियो र सबभन्दा पहिला जिल्ला साक्षरता अभियान सञ्चालन भएको जिल्ला सुर्खेत। राष्ट्रिय साक्षरता कार्यक्रम चाहिँ 2065 देखि सुरु, जिल्ला साक्षरता कार्यक्रम चाहिँ 45 देखि सुरु। अब झुकिनु पर्ने ठाउँ छैन, यो कुरा ख्याल गर्नु होला। अब 46मा जाउँ। 45 सालमा जिल्ला साक्षर अभियान सुरु भएपछि 46मा के गर्यो? साक्षर बनाऊ साक्षरता बढाउँ भनेर। यो चाहिँ शिक्षा दिवसको नारा। हाम्रो ध्यान यो कहाँ जान्छ? 65 साल अथवा 66 सालमा जान्छ, त्यहाँ अर्कै नारा छ, यस्तो छैन। त्यही भएर तपाईँहरूले यो चाहिँ अलिकति हेर्नुहोस्, हरेक वर्षको शिक्षा दिवसको छुट्टै नारा छ। अब त्यतातिर चाहिँ हामी त्यत्रो भेग हुने गरी पढ्दैनौँ। 47को कुरा हेरौँ। 47मा जाँदा 2047 फागुन 14 गते 15 सदस्यीय राष्ट्रिय शिक्षा आयोगको गठन गरियो। राष्ट्रिय शिक्षा आयोगको गठन, किनभने यो प्रतिवेदन हामी छुट्टै पढ्नुपर्छ। यी प्रतिवेदन राष्ट्रिय आयोगका प्रतिवेदनहरू हामी छुट्टै पढ्छौँ, त्यति बेला यसको बारेमा डिटेल चर्चा गर्छौँ, कहिले स्थापना भयो, कतिजना अध्यक्ष भए आदि आदि। त 47कोमा के भयो भने 3 जना अध्यक्ष भए। सबभन्दा पहिला केशरजङ रायमाझी, त्यसपछि रामहरि जोशी, त्यसपछि गोविन्दराज जोशी। प्रतिवेदन बुझाउँदाका अध्यक्ष को थिए भनेर पनि सोधो क्या प्रश्न लोकसेवा आयोगले। गोविन्दराज जोशी। प्रतिवेदन बुझाउँदा कतिजना सदस्य थिए भनेर भन्छ, 16 जना। किनभने गठन हुँदा चाहिँ 15 जना, पुनर्गठन हुँदा 16 जना, प्रतिवेदन बुझाउँदा 16 जना। पुनर्गठित आयोगको अध्यक्ष को थिए भन्यो भने रामहरि जोशी। नबिर्सिनु होला, एकै ठाउँ राखेर तुलना गर्नुहोस्, यसले तपाईँलाई मद्दत गर्छ। अब यही हेर्नुहोस् त, 47मा केशरजङ रायमाझी, 48मा रामहरि जोशी र 49मा गोविन्दराज जोशी, त्यसरी ल्याएको र 49मा प्रतिवेदन आयो। अब यो नेपालको तेस्रो विश्वविद्यालयको रूपमा काठमाडौँ विश्वविद्यालयको स्थापना भयो। यसलाई पहिलो निजी विश्वविद्यालय पनि भनिन्छ। निजी, यो काठमाडौँ विश्वविद्यालय नेपाल सरकारको लगानी होइन। यति भनिसकेपछि अब 2047ले बल्ल बहुभाषिक मुलुकको रूपमा नेपाललाई राख्यो र मातृभाषाले संविधानमा स्थान बल्ल पायो, यो कुरा गरेको छ। 49मा जाँदा गोविन्दराज जोशीले चाहिँ असार 14 गते प्रतिवेदन प्रस्तुत गरे। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री उहाँ समक्ष बुझाए। यति बेलासम्म 16 सदस्यीय आयोगका सदस्य थिए। गठन हुँदा 15, पुनर्गठन हुँदा रामहरि जोशी अध्यक्ष भए। त्यति बेला एकजना सदस्य थप गरेर 16 जना बनाइयो।
अब तपाईलाई यही अर्को प्रश्न के सोध्न सक्छ भने राष्ट्रिय शिक्षा पद्धतिको योजना 2049 ले विश्वविद्यालय तहबाट प्रवीणता प्रमाणपत्र तह हटाउन सिफारिस गरे पनि तलका कुन शैक्षिक कार्यक्रम विशुद्ध नयाँ शैक्षिक कार्यक्रमका रूपमा प्रस्तुत गर्यो भनेर सोध्न सक्छ, सिफारिस गरौँ भन्न सक्छ। जे भन्यो प्रवीणता प्रमाणपत्र तहलाई विस्थापित गर्ने र विद्या वारिधि गर्नु पूर्व एमफिल अनिवार्य गर्नुपर्ने। एमफिललाई दर्शनाचार्य भनिन्छ, त्यो पढाइ अनिवार्य गर्यो। कहिले? 49को प्रतिवेदनले अनिवार्य गर्न सिफारिस गर्यो र यो कार्यान्वयनमा आयो। अब तपाईलाई यहाँ प्रतिवेदन पढ्दै गर्दा त थाहा पाउँछौँ, सबभन्दा धेरै कार्यान्वयन भएको प्रतिवेदन भनेको 2049। राष्ट्रिय शिक्षा पद्धतिको योजना त प्रतिवेदन होइन, योजना नै हो, त्यही भएर त्यहाँ प्रतिवेदन भन्नु हुँदैन। प्रतिवेदनले सिफारिस गरेका कुरा सबभन्दा धेरै नेपालमा कार्यान्वयन भएको भनेको 49को प्रतिवेदन। अब 2049मा सर्वप्रथम +2 को धारणा कार्यान्वयनमा ल्याइयो। 38वटा माध्यमिक विद्यालयमा यो कार्यक्रम सञ्चालनमा आयो। अनि 2050 सालमा देखि चाहिँ यो 49को प्रतिवेदनले के भन्यो भने विद्यालय निरीक्षक, प्राथमिक विद्यालय निरीक्षक, निम्न माध्यमिक विद्यालय निरीक्षक गरेर दुई किसिमका थिए त्यति बेला। यो प्रतिवेदनले के भन्यो भने प्राविनीलाई प्रास बनाउने र माविनीलाई विनी बनाउने भनेर सिफारिस गर्यो, त्यही कार्यान्वयन भयो। र आजको प्रास भनेको हिजोको प्राविनी हो, प्राथमिक विद्यालय निरीक्षक। यहाँदेखि एकल विद्यालय निरीक्षणको अवधारणा कहिलेदेखि कार्यान्वयन भयो भनौँ भने 50, त्यसको नीतिगत निर्णय कहिले गर्यो अथवा कुन प्रतिवेदनले सिफारिस गर्यो भनौँ भने 2049। त्यसपछि बालबालिकालाई विद्यालयमा भर्ना हुन जन्म दर्ता प्रमाणपत्रलाई अनिवार्य कहिलेबाट गरियो? 49। ल हेर्नुहोस्। अब त्यसपछि आधारभूत प्राथमिक शिक्षा परियोजना, यसलाई हामी BPEP 1 भन्छौँ, यो पनि 49देखि कार्यान्वयनमा आयो। यो के गर्यो भने सेती परियोजना र प्राथमिक शिक्षा परियोजना, सेती परियोजना भनेको सेती अञ्चलका 5वटा जिल्ला अनि प्राथमिक शिक्षा परियोजना भनेको 6वटा जिल्ला जोडेर 6 र 5 जोड्दा 11 जिल्लामा यो कार्यक्रम सुरुमा लागू गरियो र पछि विस्तार हुँदै आधारभूत प्राथमिक शिक्षा कार्यक्रम परियोजना पहिलो त्यो चाहिँ 40 जिल्लामा, त्यही कार्यक्रम दोस्रो चाहिँ बाँकी जिल्लामा भएको छ। यो कुरा ख्याल गर्नुहोला। अब अरू यहाँ सम्झिनु पर्ने घटना त्यस्तो महत्त्वपूर्ण छैन, यति कुरा चाहिँ हामीले नबिर्सौँ। 50मा जाउँ, 50 सालको घटनाक्रममा जाउँ। अब यहाँनिर के भयो भने 50 सालमा अनौपचारिक शिक्षा परिषद गठन भयो, तर अनौपचारिक शिक्षा केन्द्र थिएन। यहाँ झुकिएला है, अनौपचारिक शिक्षा परिषदको गठन गरियो, निजी क्षेत्रलाई पनि प्राविधिक शिक्षालाई सञ्चालन गर्ने व्यवस्था गर्न थालियो, अपाङ्गता भएका बालबालिकालाई स्रोत कक्षामा ल्याउन थालियो। साउन 1 गते, 50 सालकै साउन 1 गते दूर शिक्षा केन्द्रको स्थापना गरियो र दूर शिक्षा केन्द्रको पुरानो नाम रेडियो शिक्षा शिक्षक आयोजना, यसैलाई दूर शिक्षा केन्द्रमा रूपान्तरण गर्यो। तपाईलाई धेरै पटक कासमा सोधेको प्रश्न के हो भने दूर शिक्षा केन्द्रको स्थापना कहिले गरिएको थियो? अब यति भनिसकेपछि 50 सालदेखि एकल विद्यालय निरीक्षक राखियो, अरू हटाइयो। 51मा आउँदा सबभन्दा पहिला मातृभाषामा समाचार रेडियोले प्रसारण गर्यो अनि पूर्वाञ्चल विश्वविद्यालय चौथो विश्वविद्यालयको रूपमा यो चाहिँ के अरे स्थापना गरियो।
यो चाहिँ नेपालको चौथो विश्वविद्यालय हो। अब 52 सालमा जाउँ। 52 सालमा जाँदा जुन यो हङकङमा एसएलसी केन्द्र राखियो भन्यौँ हिजो हामीहरूले, यो 52 सालमा आएर यसलाई हटाइयो, अहिले छैन। र 52 सालमै नेपालको पहिलो ब्रेल पुस्तकालय स्थापना गरियो ललितपुरको ठैबमा। यो गोदावरी जाने बाटोमा छ है। तपाईँहरू कहिलेकाहीँ जाँदाखेरि त्यहाँ ठैब भनेर लेख्नुहुन्छ, ठुलो गेटै देख्नुहुन्छ, सम्झिनलाई, अरू त के छ र यो सम्झिनलाई। अनि के अरे टेलिभिजनबाट सर्वप्रथम दूर शिक्षाको कार्यक्रम प्रसारण चाहिँ 2052 साल फागुन 7 गते गरियो। अर्थात् रेडियोबाट चाहिँ शैक्षिक कार्यक्रमको प्रसारण 2014बाटै भएको रहेछ, तर टेलिभिजनबाट चाहिँ 2052बाट भएको रहेछ भनेर बुझ्नु पर्यो। यति कुरा चाहिँ तपाईँहरूले यहाँ बुझ्नुपर्छ। अब 53मा हेरौँ। 53मा जाँदा विशेष शिक्षा नीति पारित, यसलाई पहिलो शिक्षा नीति पनि भनिन्छ। त हामीले हिजो पढ्दाखेरि विशेष शिक्षाको थालनी 2021, योजनाबद्ध विशेष शिक्षाको थालनी 2028, विशेष शिक्षा परिषद 2030, विशेष शिक्षा नीति 2053 एकै ठाउँ लेखेका थिए। त्यसरी हो पढ्ने, यो त यहाँ छरिएरै आउँछ। 54मा जाँदाखेरि मातृभाषा विषयका रूपमा पाठ्यक्रम र पाठ्यपुस्तक तयार गर्यो पाठ्यक्रम विकास केन्द्र। र यस्ता चाहिँ अहिलेसम्म 26वटा विभिन्न मातृभाषामा यो गर्यो। त्यसो भने नेपालमा सबभन्दा पहिला विकास गरिएको मातृभाषाको पाठ्यपुस्तक कुन भाषामा थियो भनेर सोध्छ। मैथिली, नबिर्सिनु होला। त्यसपछि 54 सालमा पोखरा विश्वविद्यालय पाँचौं विश्वविद्यालय स्थापना भयो अनि विद्यालय शिक्षक किताबखानाको स्थापना पनि गरियो। अहिले यो चाहिँ राष्ट्रिय किताबखाना भएको छ। त्यति बेला चाहिँ विद्यालय शिक्षक किताबखाना भनेर स्थापना भयो। यो कुरा हामीहरूले सम्झिनुपर्छ। अब 55 सालमा जाउँ। 55 सालमा जाँदाखेरि बल्ल डिम्ड युनिभर्सिटीको कुरा आयो। भन्नुको मतलब मानित विश्वविद्यालयको अवधारणा आयो। र नेपालको पहिलो मानित विश्वविद्यालय कुन हो भनौँ भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान। यो धरानमा छ, सुनसरीमा पर्छ। यो भनेको घोपा क्याम्पभित्र यो सञ्चालन गरेको छ। घोपा क्याम्पको नामले चिनिन्थ्यो। त्यहाँ के हुन्थ्यो भने पूर्व क्षेत्रका धनकुटा, तेह्रथुम, पाँचथर, ताप्लेजुङ, शङ्खसभा, भोजपुर यतातिरका हाम्रा नेपाली दाजुभाइहरूलाई ब्रिटिस आर्मीमा भर्ना गर्नको लागि खोलिएको केन्द्रलाई घोपा क्याम्प भन्ने गरिन्थ्यो। त्यो नामले चिनिन्थ्यो, अहिले पनि त्यही नामले चिनिन्छ। त्यो ठाउँमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गरियो। यहाँ एमडी सम्मको पढाइ हुन्छ। यो मानित विश्वविद्यालय भनेको विश्वविद्यालय जस्तै काम गर्न पाउँछ, तर अरू कलेजलाई सम्बन्धन दिन पाउँदैन, कलेज खोलेर सञ्चालन गर्न पाउँदैन। त्यही कारणले गर्दाखेरि यो चाहिँ प्रतिष्ठानको रूपमा यहाँ भने पनि यो भनेको डिम्ड युनिभर्सिटी हो है, मानित विश्वविद्यालय पहिलो। अब त्यसपछि 56मा जाँदाखेरि हामीहरूले हेरौँ, 56मा दुई तिनवटा कुरा छ। एउटा शैक्षिक सत्रलाई परिवर्तन गरियो र साउन 1 गते बनाइयो। अर्को अनौपचारिक शिक्षा केन्द्रको स्थापना भयो। परिषद चाहिँ 50मा, तर अनौपचारिक शिक्षा केन्द्र चाहिँ यो 56मा। त्यसपछि शिक्षा विभागको स्थापना पनि यहीँ भयो। त हिजो हामीले यसको बारेमा चर्चा गर्यौँ। नेपालमा सर्वप्रथम शिक्षा विभागको स्थापना कहिले गरियो? 1915। नेपालमा सर्वप्रथम, अब तपाईँहरूले यहीँ कतिको बुझ्नुभयो, म तपाईँहरूले बुझ्नुभयो कि भएन म जाँच्न मन लाग्यो यही प्रश्नमा है, तपाईँहरूलाई जाँच्न मन लाग्यो। तपाईँहरूमध्ये कुनै एकजनालाई म सोध्छु।
ल, तपाईलाई सोधेको प्रश्न यही हो। नेपालको शैक्षिक इतिहासमा शिक्षा मन्त्रालयको अभिन्न अङ्गका रूपमा सर्वप्रथम शिक्षा विभागको स्थापना कहिले गरियो? तपाईलाई यो प्रश्न सोधौँ एकछिनलाई मानौँ। अब तपाईलाई कमा अप्सन के दिन्छ? विक्रम सम्वत 1915, खमा गएपछि विक्रम सम्वत 2056, तपाईलाई यो विकल्प राख, यो चारवटा विकल्प राखो। अब म एकजना कसैलाई सोध्छु, यहाँ जसले नाम भएकोलाई मात्रै, डिभाइसलाई म सोध्दिनँ। आशा थापाजी, आशा थापाजी, तपाईँ अनम्युट गर्नुहोस् त। आशा थापा, उहाँ बोल्नु भएन। पहल बहादुर विष्टजी, पहल बहादुर विष्टजी।
हजुर सर, नमस्कार सर।
नमस्कार। तपाईँले यो प्रश्न देख्नुभयो?
हजुर सर।
लु भन्नु त, यसको उत्तर के हुन्छ?
यसको सर विक्रम सम्वत 2056 सर।
अनि तपाईँले भनेको आन्सर ठिक छ। के आधारमा तपाईँले यो भन्नुभयो भन्नुहोस् त?
सर मैले कसरी भने भनेपछि अब अभिन्न अङ्ग भनेपछि पछिल्लो समय शिक्षा मन्त्रालयका विभिन्न कामकाजहरू, किनभने शिक्षा विभागबाट गरेको हुँदाखेरि त्यसैले पछिल्लो समयमा विक्रम सम्वत 2056बाट अभिन्न अङ्गको रूपमा त्यसलाई उ गरेको हो कि भन्ने उसले त्यसरी एनालाइसिस गरेर सर।
ल ठिकै छ। नेपालमा शिक्षा यस्तो सोधियो प्रश्न, नेपालमा शिक्षा विभागको स्थापना सर्वप्रथम कहिले गरिएको थियो भनेर तपाईँलाई प्रश्न सोधौँ। हामीहरूले हिजो पनि अलिअलि चर्चा त गरिसकेका छौँ, नगरे त होइन, तैपनि हाम्रो धारणा चाहिँ कन्फ्युजन बनाउनु हुँदैन। हामी यही कन्फ्युजन गरेरै हामी बिग्रिन्छौँ। यति पनि कपी भएन। ल अब तपाईँ भन्नु त, यो दोस्रो प्रश्नमा चाहिँ के भन्नुहुन्छ?
दोस्रोमा सर क विक्रम सम्वत 1915।
धन्यवाद, तपाईँले बुझ्नु भएको रहेछ, खुसी लाग्यो। यसरी नै बुझेर साथीहरूले पढ्नु होला। यहाँ चाहिँ हामीहरूले 2056 भन्नुपर्छ। अब यसको कुरा के हो भने नि, शिक्षा मन्त्रालय नै स्थापना थिएन 1915। शिक्षा विभाग नै अल इन अल थियो। त्यति बेला मन्त्रालय भन्ने यस्तो संरचनाहरू थिएन। त शिक्षा विभागको डाइरेक्टर चाहिँ त्यति बेला वेटिङ प्राइम मिनिस्टरको रूपमा रहन्थ्यो, अहिलेको प्रतिपक्षी दलको नेता जस्तो। त्यो चाहिँ वेटिङ प्रतीक्षारत प्रधानमन्त्री भनिन्छ नि। त अबको प्रधानमन्त्री को भन्दा शिक्षा विभागको डाइरेक्टर, त्यस्तो शक्तिशाली हो। त त्यति बेला मन्त्रालय थिएन। मन्त्रालय 2007 सालमा स्थापना। त 7 साल भन्दा पछि शिक्षा मन्त्रालयको अङ्गको रूपमा चाहिँ उसैको संरचनाभित्र स्थापना गरिएको शिक्षा विभाग हो, अनौपचारिक शिक्षा केन्द्र हो, पाठ्यक्रम विकास केन्द्र हुन् हो। यिनीहरूको स्थापना कहिले भयो भनेर सोध्ने हो। त्यही भएर यस्तो प्रश्न आयो भने नझुक्किनु होला र अलिकति सोचेर चिन्ह लाउनु होला भनेको मैले। अब यहाँनिर जुन हामीहरूले के अरे शिक्षा विभागको स्थापनाको कुरा गऱ्यौँ 2056मा। अब यही बेलामा राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना अब तपाईँलाई यहाँबाट सोध्ने प्रश्न चाहिँ के हुन्छ भने शिक्षक सेवा आयोग दिवस कहिले मनाइन्छ? तपाईँले यहाँ हेर्नुभयो चैत 28 गते यो स्थापना राष्ट्रिय शिक्षक सेवा आयोग, तर पछि यसलाई राष्ट्रिय शब्द झिकियो र शिक्षक सेवा आयोग बनाइयो। अब तपाईँलाई जाँचमा चाहिँ के सोध्छ भने शिक्षक सेवा आयोग दिवस कहिले मनाइन्छ? कमा चैत 28, खमा माघ 25। हामी यही दुईटामा झुकिने हो नि त। चैत 28 होइन, होइन है, यो राष्ट्रिय शिक्षक सेवा आयोग, किनभने यो स्वायत्त निकाय, त्यही भएर हामीहरूले त्यहाँनिर चाहिँ माघ 25 भन्नुपर्छ। शिक्षक सेवा आयोगको स्थापना कहिले भयो भन्दा त्यही माघ 25 मा जानुपर्छ, चैत 28 मा होइन। तर राष्ट्रिय शिक्षक सेवा आयोग भन्यो भने चाहिँ यसमा, किनभने नाम फरक छ। अब तपाईँहरूलाई सोधेको अर्को प्रश्न के हो भने नेपालमा समावेशी शिक्षा वा समाहित शिक्षा कार्यक्रम सर्वप्रथम कुन जिल्लामा लागू गरियो? बाँके। अब यो परीक्षण गरेका जिल्ला कुन कुन हो त? बाँके, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, उदयपुर, चारवटा जिल्ला। सिग्नल हुँदा पनि आफै कट अफ। तपाईँहरू कहाँ चाहिँ के हुन्छ थाहा छैन, म कहाँ चाहिँ यो घरिघरि इन्टरनेट पुरै सिग्नल हुँदा पनि आफै कट अफ हुन्छ। यो के कारण हो मलाई चाहिँ थाहा छैन, अहिले पनि त्यही भयो। अब यहाँनिर हामीहरूले 57 सालमा जाँदा निरन्तर भनेको चितवन, कास्की, झापा, इलाम, अधिकांश नयाँ कार्यक्रम ती जिल्लामा जान्थे। एक समय त्यस्तो थियो, अहिले त अब त्यस्तो छैन, तर त्यो बेला चितवन, कास्की, झापा, इलाम प्राय छुट्दैनथे, प्राय। त यो निरन्तर विद्यार्थी मूल्याङ्कन चाहिँ 5 जिल्लामा सुरु गरियो। यो 57 सालमा आएछ, परीक्षण गरियो कक्षा 1 देखि 3 सम्म, कक्षा 1 देखि 3 सम्म उदार कक्षोन्नति पनि त्यही। अब तपाईँलाई यहाँबाट परीक्षामा सोध्ने प्रश्न के हुन्छ भने उदार कक्षोन्नतिको मुख्य उद्देश्य तलका मध्ये कुन हो? कमा विद्यार्थीलाई फेल नगर्नु, खमा मूल्याङ्कनका दायरा फराकिलो बनाउनु, गमा विद्यार्थीका सिकाइ सम्बन्धी सम्पूर्ण व्यवहारहरूलाई समेटेर मूल्याङ्कन गर्नु, यस्तै यस्तै भनेर दिन्छ। त यहाँनिर हामीहरूले फेल नगर्नु भन्ने होइन र विद्यार्थीले नजाने पनि सिधै पास गराइदिए स्वत पास भन्ने पनि होइन। आम धारणा के छ भने उदार कक्षोन्नति भन्ने बित्तिकै विद्यार्थीलाई फेल गर्न पाइँदैन, स्वत पास गर्नुपर्छ भन्ने बुझाइ छ। त्यो गलत। यसले के भनेको भने त्यो पेपर पेन्सिल टेस्ट जुन लिन्छौँ त्यो एउटालाई मात्रै मूल्याङ्कनको आधार नमान। त्यो बालक सधैँ विद्यालयमा आएको छ भने त्यसलाई पनि आधार मान, हाजिरी, गृह कार्य, परियोजना कार्य गरेको छ भने त्यसलाई पनि आधार मान, मूल्याङ्कन गर भनेको। न्यूनतम सिकाइ उपलब्धि हासिल नगरिकन कक्षा उत्तीर्ण गराऊ भनेको होइन उदार कक्षोन्नति। मूल्याङ्कनका दायरा फराकिलो बनाऊ र त्यसका आधारलाई ती आधारलाई समेत आधार मानेर मूल्याङ्कन गर अनि मात्रै नतिजा निकाल भनेको। त्यही भएर यसले के भन्छ भने यो उदार कक्षोन्नतिको धारणा के हो भने कुनै विद्यालय नछुटाइकन कक्षामा उपस्थित, कुनै विद्यार्थी कक्षामा नछुटाइकन उपस्थित भएको छ, कक्षाको क्रियाकलापमा पनि सहभागिता भएको छ, सहभागी छ भने त्यस्तो विद्यार्थी फेल हुनु भनेको शिक्षक फेल हुनु हो, विद्यार्थी होइन भन्ने मान्यता। त्यही भएर शिक्षक आफू फेल हुन चाहँदैन क्या त, शिक्षक जहिले पनि पास हुन चाहन्छ। यहाँनिर हाम्रो यो नीतिगत रूपमा यो कुरा बुझाउन सकिएन र कार्यान्वयन पक्ष चाहिँ फितलो। के बुझ्यो? अभिभावकले नि फेल नगर्ने रहेछ, स्वत पास गराउनु। शिक्षकले पनि फेल गर्न नपाइने, पास गराउनु पर्ने, बाध्यकारी जस्तो के त्यस्तो बुझिदिए। उद्देश्य एकातिर भयो, कार्यान्वयन अर्कोतिर भयो। तर जे भए पनि आजको दिनसम्म निरन्तर विद्यार्थी मूल्याङ्कन चलिराखेको छ। 58मा गइसकेपछि शिक्षा ऐनमा संशोधन गरियो, सातौं संशोधन। र यसले के गर्यो भने राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक सेवा आयोगमा मात्रै गर्यो। त्यही भएर माघ 25लाई स्थापना दिवसको रूपमा मनाउँछ। यही सातौं संशोधनले संस्थागत र सामुदायिक विद्यालय गरेर दुई किसिमका विद्यालयमा छुट्याउने काम गर्यो। यही सातौं संशोधन 58मा अध्यापन अनुमति पत्रलाई अनिवार्य गर्यो। शिक्षक हुनको लागि अध्यापन अनुमति पत्र हुनुपर्छ। त यो अध्यापन अनुमति पत्रको प्रारम्भ नेपालमा सर्वप्रथम कहिले भएको थियो अरे? 2023 साल। यो त हामीहरूले पढिसक्यौँ। अब यस्तालाई एक ठाउँमा जोडेर तपाईँले पढ्नुपर्छ। 59मा गइसकेपछि यसले के निर्णय गर्यो भने कक्षा 1 देखि नै अङ्ग्रेजीलाई अनिवार्य गर्ने, संस्कृत विषयको सट्टामा नागरिक तथा नैतिक शिक्षा पनि राख्न पाइने। कसैले संस्कृत नै पढाउँछु भन्दा नि पायो, पढ्छु भन्दा नि पायो, तर होइन हामी संस्कृत पढ्दैनौँ भन्नेको लागि नागरिक तथा नैतिक शिक्षाको व्यवस्था गरियो। र यही 59मा गएपछि 56मा कायम गरेको साउन 1 गतेको आर्थिक के अरे शैक्षिक वर्षलाई 59मा आएर वैशाख 1 गतेदेखि चैत मसान्तसम्मको अवधिलाई एउटा शैक्षिक सत्र मान्ने निर्णय गर्यो र आजको दिनमा त्यही धारणा आजसम्म कार्यान्वयनमा छ। अब तपाईलाई सोध्छ, नेपालका सामुदायिक विद्यालयमा कक्षा 1 देखि नै कहिलेबाट अङ्ग्रेजी विषयलाई अनिवार्य गरियो भनौँ भने 2060 साल। 59मा निर्णय भयो, 60मा कार्यान्वयन, बिर्सिनु भएन। अब यो विद्यार्थी भर्ना अभियानको थालनी चाहिँ 2061मा आएर भयो। यो विद्यार्थी भर्ना भनेर 7 गतेदेखि 12 गतेसम्म मनाउने चलन छ, तर वैशाख 15 गतेसम्मकै अवधिलाई विद्यार्थी भर्ना सप्ताह भनिन्छ है। त त्यो सप्ताह मनाउने चाहिँ 7देखि 12, सप्ताह भन्नाले 1देखि 15 सम्म भनेर भन्छ, तर सप्ताहको अवधि त 7 दिन मात्रै हुनुपर्ने हो, अलिकति मिलेको चाहिँ छैन। त्यही भएर भर्ना अभियान भनेर 7देखि 12 सम्म मात्रै त्यहाँ मनाउँछ, तर 15 गतेसम्मलाई नै यो अवधि मानिएको छ। र 61 सालमा छैठौँ विश्वविद्यालयको रूपमा लुम्बिनी बौद्ध विश्वविद्यालय स्थापना गरियो र सबैका लागि शिक्षा कार्यक्रम 61-62 देखि लागू भयो। अनि माध्यमिक शिक्षा केन्द्र र दूर शिक्षा केन्द्रलाई शैक्षिक जनशक्ति विकास केन्द्रमा गाभ्ने निर्णय गरियो। 62मा गएपछि हेर्नुहोस् त, कक्षा 1-3 मा उदार कक्षोन्नति सबै जिल्लामा विस्तार गरियो। 57देखि यो कार्यान्वयन हुन थालेको 62मा गएर सबै जिल्लामा विस्तार गरियो र 63मा आइसकेपछि अनौपचारिक शिक्षा नीति, खुला तथा दूर शिक्षा नीति दुईटा नीति थपिए।
2053मा विशेष शिक्षा नीति थियो। 2063मा दुईटा थपिए, अनौपचारिक शिक्षा नीति र खुला तथा दूर शिक्षा नीति, यो नीति थपियो। र अहिले आजको दिनमा यो अनौपचारिक शिक्षा नीति खारेज, 76को राष्ट्रिय शिक्षा नीतिले खारेज गर्यो, तर खुला तथा दूर शिक्षा नीति अहिले पनि छ। हामीले पढेका छैनौँ, अब पढ्नुपर्छ, यो कुरा ख्याल गर्नु, खारेज भएको छैन। अब यति बेलै 2063मै अर्को नेपालको शैक्षिक इतिहासमा सर्वप्रथम पाठ्यक्रम प्रारूप 2063 ल्याइयो पहिलोचोटि। र यसले के गर्यो भने विद्यालयका तहलाई दुईवटा तह कायम गर्यो, एउटा आधारभूत, अर्को माध्यमिक तह गरेर छुट्यायो। यो कुरा ख्याल गर्नुहोस् है, सामुदायिक र संस्थागत गरेर छुट्याउने अर्कै डेट, तर प्राथमिक के अरे आधारभूत र माध्यमिक गरेर छुट्याउने 2063। त्यसपछि यहाँनिर स्वास्थ्य तथा पोषण परियोजनाको थालनी सिन्धुपाल्चोक र स्याङ्जाबाट सुरु गरियो। यो जापान सरकारको सहयोगमा सञ्चालित कार्यक्रम हो। अब स्वास्थ्य तथा पोषण परियोजना भनेर पढ्नुभयो, तपाईँलाई के सोध्छ जाँचमा भने नेपालमा जुकाको औषधि तलका कुन निकायले बालबालिकालाई खुवाउँछ? कमा स्वास्थ्य सेवा विभाग, खमा शिक्षा विभाग। ल दुईटा मात्रै अप्सन दिए तपाईँले, केमा चिन्ह लाउनुहुन्छ? सबैले चिन्ह लाउने, जसले बुझ्नु भएको छैन स्वास्थ्यमा लाउनुहुन्छ, तर रियालिटी के हो? शिक्षा विभागले गर्छ। अहिले त शिक्षा विभाग छैन, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले। अब यही 63 सालमा जाँदा महेन्द्र संस्कृत विश्वविद्यालयको महेन्द्र भन्ने शब्द झिकियो र नेपाल संस्कृत विश्वविद्यालय भनेर राखियो, नाम परिवर्तन। 64मा जाँदा बहुभाषिक शिक्षा कार्यक्रमको परीक्षण गरियो। यो 7वटा भाषामा परीक्षण गरियो। यो राम्रै प्रश्न हुन्छ, यो कुरा याद गर्नुहोला। अनि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सिप विकास नीति 2064 स्वीकृत गरियो। 64मा आउँदा। अब 65मा आउँदा सबभन्दा पहिला साक्षर अभियान सुरु भयो, राष्ट्रिय साक्षरता अभियान। अक्षर चिनौ साक्षर बनौ, यसको नारा हो। अघि हामीहरूले जुन 46 सालमा शिक्षा दिवसको नारा भन्यौँ, त्योभन्दा यो फरक छ, झुक्किने खालको छ। त्यही भएर त्यो र यसलाई सँगै राखेर पढ्नुभयो भने तपाईँ झुक्किँदैन। अब यसले के गर्यो भने यो 65मा जुन राष्ट्रिय साक्षरता अभियान ल्याइयो, यसले 14 सालदेखि नेपालमा अस्तित्वमा रहेको नयाँ गोरेटो पहिलो पाइला नामक पुस्तकलाई विस्थापित गर्यो। 6 महिनासम्म लगाएर पढाउने गरेका यो साक्षरता कार्यक्रमहरू 3 महिनामा झारियो, 3 महिनामा झारियो। यो कुरा हामीहरूले सम्झ्यौँ। र राष्ट्रिय साक्षरता अभियान 2 चरणमा सुरु गरिएको थियो। यो माघ 1 गते तराई र पहाडमा, फागुन 1 गते हिमाली जिल्ला। नबिर्सिनुहोस् है। अब 66मा जाउँ। बोल्न अलिक सहज भइराखेको छैन कि, त्यही भएर अलिकति असहज असहज मान्दै बोलिराखेको छु। अब कस्तो सुन्नुहुन्छ तपाईँहरूले चाहिँ थाहा छैन। ल अब 66मा जाँदा विपन्न लक्षित छात्रवृत्तिको सुरुवात गरियो, जुन PMT software भनेर भन्छौँ नि, यो विपन्न लक्षित छात्रवृत्ति यसमा आयो। यसमा के अरे मासिक 4000सम्म भत्ता पाउनेछ र वार्षिक 40,000सम्म छात्रवृत्ति पाउँछ म्याक्सिमम। अब त्यसको क्याटेगोरी छ, त्यो हामी कुनै कार्यक्रममा पढ्छौँ। अब यहाँनिर शिक्षकको पेसागत विकास कार्यक्रम कहिलेबाट सुरु गर्यो भन्दा 66।
टिपिडी मागमा आधारित, यसलाई सेवाकालीन तालिम भनेर बुझ्ने गरिन्छ। अब यति भनिसकेपछि यहाँ अरू हामीहरूले गर्दैनौँ। अदालतमा दोभाषेको व्यवस्था पनि भयो र 66बाट सोध्ने प्रश्न चाहिँ के हो भने शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले गरियो? ध्यान दिनुहोस् है, यहाँ यो कुरा गरौँ। यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले गरियो भन्दा कार्तिक 13 गते। यो चाहिँ झुकिनु हुँदैन। अब यहाँबाट तपाईँले के सोध्छ भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कार्य सम्पादन स्तर परीक्षण गर्ने निकाय कुन हो? तपाईँले यो सोध, कमा महालेखा परीक्षक, खमा कोलेनिका, गमा मन्त्रालय आफै, घमा शैक्षिक के भयो? तपाईँलाई यसरी सोध्नु, यो अप्सन दियो, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कार्य सम्पादन स्तर परीक्षण गर्ने निकाय कुन हो? तपाईँलाई पढ्न त यस्तो पढ्नुभयो नि त यहाँ सोध। अब महालेखा परीक्षकमा चिन्ह लाउने कि कोलेनिकामा चिन्ह लाउने? कोलेनिका भनेको कोष तथा लेखा नियन्त्रक कार्यालय, मन्त्रालय आफैले गर्छ कि शैक्षिक गुणस्तर परीक्षण केन्द्र कसले गर्छ? हामीले यहाँ भन्नु त। अब हामीहरूले यहाँ हेर्नु पर्यो कि अर्को तपाईँलाई यस्तै प्रश्न अर्को सोधो, मानिलिउँ, पहिला यसको उत्तर टुङ्ग्यौँ। यो कसले गर्छ? शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्छ। यसको चाहिँ हेर्नुहोस् है, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। त यो मन्त्रालय मात्रै होइन, कुनै पनि कार्यालय, शैक्षिक कार्यालय, विद्यालयको पनि यसले गर्छ, इकाइको पनि गर्छ, शिक्षा विकास निर्देशनालय यिनीहरूको पनि गर्छ। यी सबैको गुणस्तर परीक्षण गर्ने काम शैक्षिक गुणस्तर परीक्षणले गर्छ। शिक्षाको गुणस्तरको अडिट कसले गर्छ भन्यो भने शैक्षिक गुणस्तर परीक्षण केन्द्र। यो झुकिनु भयो। अब 67मा हेरौँ। 67मा नेपालको शैक्षिक इतिहासमा एकैपटक तीन तीनवटा विश्वविद्यालय स्थापना भए, तीन तीनवटा। र यहाँदेखि बल्ल के अरे 49को प्रतिवेदनले त्रिभुवन विश्वविद्यालयको प्रवीणता प्रमाणपत्र तहलाई विस्थापित गर्ने जुन नीति अघि सारेको थियो त्यो बल्ल 67मा आएर साकार भयो र यहाँदेखि प्रवीणता प्रमाणपत्र तहमा भर्ना लिन छोडो। यही बेला बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप पनि आयो र दिवा खाजा कार्यक्रम चाहिँ 11 जिल्लामा लागू गर्यो 67। अब 68मा आइसकेपछि इभेन्ट परियोजना सञ्चालन यो अहिले अब छैन, समाप्त भयो। त्यही भएर यसको चर्चा हामीले कहिले गरेको थियो भन्यो भने 68 भन्ने मात्रै हो, अरू चाहिएन। अनि के अरे नेपालमा विद्यालयलाई शान्ति क्षेत्रको रूपमा कहिले घोषणा गरियो? अस्ति पढिसकेका छौँ, जेठ 11। यो धेरै पटक सोधिसको, मलाई लाग्छ दुई पटक सोधिसको, यो कुरा ख्याल गर्नुहोस्। अनि शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट 66मा स्थापना भयो, 67मा यसले काम गरेन, 68मा चाहिँ कक्षा 8 को राष्ट्रिय उपलब्धि परीक्षण गर्यो। सबभन्दा पहिला कक्षा 8बाट सुरु गर्यो। यसले कुन कुन कक्षा गर्छ? कक्षा 3, कक्षा 5, कक्षा 7, कक्षा 8 र कक्षा 10, जम्मा 4वटा कक्षाको नमुनाको रूपमा उपलब्धि परीक्षण गर्छ। अब 69मा जानुस्, शिक्षा मन्त्रालय केशर महलबाट सिंहदरबार सारियो, गेस पेपरमा प्रतिबन्ध लगाइयो र अब कक्षा 3 को उपलब्धि परीक्षण गर्यो। 68मा कक्षा 8, 69मा कक्षा 3। अब 70मा हेर्नुहोस् त, 70मा के भनियो भने 95% वा त्योभन्दा बढी व्यक्ति साक्षर भएको पालिका भयो भने साक्षर पालिका, जिल्ला भए जिल्ला, प्रदेश भए प्रदेश, राष्ट्र भए राष्ट्र घोषणा गर्ने। यो युनेस्को नियम हो, युनेस्को पेरिस अफिसको नियम, यसलाई अन्तर्राष्ट्रिय मापदण्ड भनिन्छ। त नेपालले पनि जुन साक्षर जिल्ला घोषणा गर्यो, साक्षर जिल्ला, साक्षर प्रदेश, यही धारणाबाट सुरु भयो, यही धारणाबाट। त नेपालको पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक, सबभन्दा पछिल्लो साक्षर जिल्ला कुन हो? ल भन्नुहोस्, म यहाँ सोध्नै पर्यो, कतिको पढ्नु भएको छ। ल सुशीला तिवारीजी भन्नुहोस् त।
हजुर सर नमस्कार।
नमस्कार। नेपालको अहिलेसम्म कति जिल्ला साक्षर भएको छ?
64 भएको छ।
64औं कुन हो?
कपिलवस्तु।
कपिलवस्तु। अब कति जिल्ला साक्षर हुन बाँकी छन्?
अब 13।
कति? 13 जिल्ला। अब 13 जिल्लामा कर्णालीका 5वटा जिल्ला अनि मध्य प्रदेशका 8वटा जिल्ला, एउटा पनि जिल्ला साक्षर नगर्ने प्रदेश कुन हो भनेर सोध्छ।
हजुर। जिल्ला।
अब यहीसँग जोडिएर सोध्दै जान्छ क्या। एकदम धन्यवाद सुशीलाजी, तपाईँहरूले यस्ता कुराहरू चाहिँ अलिकति ध्यानपूर्वक हेर्नुपर्छ है, किनभने प्रश्न सिधै यहीँबाट मात्रै सोध्छ भन्ने होइन, त्योसँग जोडिएर आउँछ, त्यस्ता कुरा याद गर्नुपर्छ। अब यही बेलामा के गर्यो, विज्ञान दिवस मनाउन सुरु गर्यो असोज 1 गतेबाट। अनि राष्ट्रिय पठन सिप विकास कार्यक्रमको मूल दस्तावेज प्रस्तुत गरियो। अनि यहाँनिर आउँदाखेरि यो तपाईँलाई सोध्ने अर्को प्रश्न के हुन्छ भने राष्ट्रिय पठन सिप विकासका तत्त्व कतिवटा छन्, के के हुन्, ख्याल गर्नुहोस् है। यसका तत्त्व 5वटा, तपाईँले पढ्दा 6वटा पढ्नुहुन्छ, त्यो नगर्नुहोला। यहाँनिर यो हो, कक्षा 3 को अन्तमा नेपाली भाषामा प्रति मिनट 45 शब्द शुद्धसँग पढ्नुपर्छ, उपयुक्त गतिमा पढ्न सक्नुपर्छ। एउटा यसो भयो भने त्यसलाई के भनिन्छ? पठन प्रवाह, रिडिङ फ्लुएन्सी भनिन्छ। नम्बर 1, पठन तत्त्व 5वटा के के? ध्वनि सचेतीकरण, लेख्य वर्ण सचेतीकरण, शब्द भण्डार, पठन प्रवाह र बोध। यी 5वटालाई पठनका तत्त्व मानेको। अब नेपालले के थपेको छ? लेखाई भनेर थपेको छ। त्यो लेखाई भनेको लेखनको चाहिँ तत्त्व हो। भाषाका 4वटा सिप, सुनाई, बोलाइ, पढाइ, के सुनाई, बोलाइ, लेखाइ, पढाइ, त्यही त होला नि। रिडिङ, राइटिङ, लिसनिङ, स्पिकिङ, यी 4वटा चाहिँ जुन भाषिक सिप छ त्यसमध्ये रिडिङको कुरा गरेको। रिडिङका कम्पोनेन्ट के के हुन् त भन्दा ध्वनि सचेतीकरण, यसलाई हामी के भन्छौँ? फोनोलोजिकल अवेरनेस। लेख्य वर्ण सचेतीकरणलाई फोनिक्स भन्छौँ, शब्द भण्डारलाई भोकाबुलरी भन्छौँ, पठन प्रवाहलाई रिडिङ फ्लुएन्सी भन्छौँ। त अब कुन अवस्थामा पठन प्रवाहयुक्त पाठक हो भनेर चिन्ने कुरा यही हो। यो भनेको यदि कुनै एउटा विद्यार्थीले कक्षा 3 को अन्तमा नेपाली भाषामा लेखिएका कुनै पनि त्यहाँ दिएका अनुच्छेदमा भएका शब्दहरू 1 मिनट समयमा 45 शब्द शुद्धसँग पढ्छ र उपयुक्त गतिमा पढ्छ भने त्यस्ता विद्यार्थीलाई पठन प्रवाहयुक्त विद्यार्थी भनिन्छ।
त्यो बेन्चमार्क। त्यही भएर 45 भन्ने एउटा त्यो हेर्नु पर्यो, पाँचवटा पठनका पाँचवटा तत्त्व हुन् भनेर बुझ्नु पर्यो। मैले भन्ने यति हो, लेखनलाई पठनको तत्त्व कसरी भन्ने, छवटा भन्न पाइएन। अब यति यहाँ भनिसकेपछि 2071 सालमा जाउँ। मङ्सिर 24 गते जुन यो मूल्य के अरे पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले लेटर ग्रेडिङ पद्धति अपनाउने भनेर निर्णय गर्यो र सुरुमा 6वटा ग्रेड निर्धारण गर्यो र यो चाहिँ सिटिभिटी तर्फका प्राविधिक धारका विद्यालयबाट लागू गर्ने भनेर भन्यो र यो चाहिँ के अरे पछि 6वटा ग्रेडलाई फेरि संशोधन गरेर 9वटा बनाइयो र 99 प्राविधिक विद्यालयका विद्यार्थीहरूको नतिजा प्रकाशन गर्दा 2072 सालमा यो लेटर ग्रेडिङबाट सुरु गरियो। त लेटर ग्रेडिङको सुरुवात चाहिँ नेपालमा 71बाट भएको रहेछ। अब यति भनिसकेपछि यही बेलामा स्थानीय पाठ्यक्रम प्रारूप 2071 लागू। अब तपाईहरूलाई कतिवटा यो पाठ्यक्रम प्रारूप छ त आजको दिनमा नेपालमा कतिवटा पाठ्यक्रम प्रारूप छन् त? तपाईँले अघि पढ्नुभयो 63मा पाठ्यक्रम प्रारूप 2063, अब अहिले त्यो चाहिँ के भएको छ, 76 भएको छ। त जे भए पनि आज नेपालमा कतिवटा पाठ्यक्रम प्रारूप छ? रिता सिंहजी लु भन्नुहोस् त, रिता सिंह, मिस रिता, उहाँ निदाउनु भएको छ।
नमस्ते सर।
लु निदाउनु, नमस्कार, लु भन्नु त।
नमस्ते सर। नमस्ते सर।
नमस्कार हजुर, नमस्कार, लु भन्नुहोस् त कतिवटा?
सर तिनवटा, 63, 61मा अनि 76मा।
तिनवटा त तिनवटा,
63, 71 अनि 76।
ल ठिकै छ, तपाईँले भनेको मैले बुझेँ, तिनवटा ठिक, तर तपाईँले भनेको सबै ठिक चाहिँ भएन।
हजुर।
तपाईँहरू सबैले यहाँनिर के ध्यान दिनु पर्यो भने नेपालमा पाठ्यक्रम प्रारूप तिनवटा छ। एउटा स्थानीय पाठ्यक्रम प्रारूप, अर्को राष्ट्रिय पाठ्यक्रम प्रारूप, अर्को अनौपचारिक शिक्षा पाठ्यक्रम प्रारूप, तीन किसिमको छ। मैले भनेको कुरा ध्यान दिनुहोस् है, मैले तपाईँहरूलाई यहाँ छरिएर पढ्नुपर्छ, सङ्गठित गरेर पढ्नु भनेर मैले तरिका सिकाएको छु, त्यो अनुसार तपाईँले पढ्नु भए पास, नत्र गाह्रै हुन्छ। मैले के भने भने एउटा राष्ट्रिय पाठ्यक्रम प्रारूप एउटा, स्थानीय पाठ्यक्रम प्रारूप दोस्रो, अनौपचारिक शिक्षा पाठ्यक्रम प्रारूप 2080 अहिले कार्यान्वयनमा छ। हामी पढ्छौँ, त्यसलाई त्यसरी बुझ्नुहोस्। ल अब मैले यति भनिसकेपछि तपाईँलाई अघि भन्दै गरेको कुरा यहाँ छन्। पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक। अब यहाँ पहिलो पूर्ण साक्षर भन्ने हुँदैन है, तपाईँहरूलाई यहाँ झुकिने कति झुक्याइदिएको छ, त्यस्तो हुँदैन, एउटै सम्झिनुहोस्, पूर्ण भने पनि साक्षर भने पनि एउटै हो। पहिलो ललितपुर के सिन्धुपाल्चोक, दोस्रो ललितपुर, तेस्रो पाल्पा, चौथो चाहिँ कुन हो? धादिङ, पाँचौँ कुन त? मुस्ताङ। कहिलेकाहीँ पहिला 5 जिल्ला भनेर भन्न सक्छ। त्यसो भने आजको दिनमा 2080 असार मसान्तमा घोषणा भएको जिल्ला चाहिँ कपिलवस्तु। जेठमा डोटी भयो, त्यो चाहिँ 63औं जिल्ला हो। के अरे 32 गते चाहिँ असार मसान्तमा चाहिँ घोषणा भएको कपिलवस्तु। त्यही भएर 77 जिल्लामध्ये आजसम्म 64 जिल्ला साक्षर जिल्ला घोषणा भए, 3वटा प्रदेश साक्षर प्रदेश घोषणा भए। अब यहाँनिर आउँदाखेरि सबभन्दा धेरै दुई चारवटा कुरा हामीले बुझ्नुपर्छ, पछि त्यहाँ लेखौँला। साक्षर घोषणा हुन बाँकी जिल्ला के के हुन् त भन्दा हाम्रो यो मधेस प्रदेशमा कतिवटा जिल्ला छ? 8वटा, ती सबै हुन्। त्यसपछि हामीहरूले मुगु, जुम्ला, कालीकोट, हुम्ला र डोल्पा, यी 5वटा। त्यही भएर 13वटा जिल्ला चाहिँ अझै पनि साक्षर घोषणा हुन बाँकी छ।
अब हामीहरूले यो हिसाबले हेर्दाखेरि के अरे जम्मा 161वटा स्थानीय तह 753 मध्ये 161वटा तह साक्षर घोषणा हुन बाँकी छ। त्यसमध्ये मध्य प्रदेशका 134 अनि कर्णालीका 27, यसरी गरेको छ। यो तपाईहरुलाई अब अलिकति फरक ढङ्गले प्रश्न सोध्न सक्छ, त्यही भएर तपाईहरुले यो कुराहरू चाहिँ अलिकति राम्रोसँग तयारी गर्नुभयो भने जाति हुन्छ। ल, अब मैले यहाँ अरू भन्दिनँ। अब यसपछि कक्षा 5 को उपलब्धि परीक्षण गरियो 71, 68मा कक्षा 8, 69मा कक्षा 3, 70मा देखिएन, 72 के अरे 71मा आएर कक्षा 5। त्यसो भने पहिला कसरी भएको रहेछ? 8, 3, 5 अनि 10। त्यो प्याटर्नमा सिकाइ उपलब्धि परीक्षण गरेको छ। ल, 72मा हेरौँ, लेटर ग्रेडिङ पद्धतिमा नतिजा प्रकाशन भयो 99। अनि त्यसपछि नेपालमा डिजिटल दस्तखत पद्धति पनि सुरु भयो र त्यो जुन 6वटा ग्रेड भनेको थियो त्यसलाई 9वटा बनाइयो र त्यसको आधारमा नतिजा प्रकाशन गरियो। 6वटा चाहिँ कार्यान्वयन भएन। अब शिक्षकको सक्षमता प्रारूप 2072 भनेर स्वीकृत पनि यही बेला भयो, 8वटा सक्षमता। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि स्थापना गरियो र यही बेला संविधान जारी गरियो र शिक्षालाई मौलिक हक मानियो। शिक्षालाई नेपालमा कहिलेदेखि मौलिक हकको रूपमा ल्याइयो भनौँ भने 2072। र यही साल भूकम्पको कारणले विद्यार्थीलाई पढा एउटा ठाउँमा भेला गरेर सिकाउन नसक्ने ठाउँहरूमा भर्चुअल क्लासरुम सञ्चालन गरियो। अहिले हामीले पढे जस्तै भर्चुअल क्लास। अब 73को कुरा गरौँ। 2073 सालमा आउँदाखेरि के गरेको छ, वैशाख 5 गतेलाई निशुल्क पाठ्य पुस्तक वितरण दिनको रूपमा मनाएको छ। दिवस होइन है, दिन। अब तपाईँलाई प्रश्न सोध्छ, नेपालमा निशुल्क पाठ्य पुस्तक वितरण कुन दिन गरिन्छ? वैशाख 5 गते। त्यस्तै शिक्षा ऐनको 8औं संशोधन असार 15मा भयो। इसिडीलाई विद्यालय शिक्षाको संरचनामा ल्यायो, यो कुरा ख्याल गर्नुपर्छ। र शैक्षिक गुणस्तर परीक्षण केन्द्र 66मा स्थापना हुँदा स्वायत्त निकाय थियो, तर 73देखि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको अभिन्न अङ्ग बनाइयो। जाँचमा सोध्ला, यो कुरा सम्झिनुपर्छ। र खुला विश्वविद्यालय ऐन पनि यही बेलामा आयो। अनि कक्षा 11मा पनि लेटर ग्रेडिङ लागू गर्ने निर्णय गरियो। यही बेला उच्च माध्यमिक शिक्षा परिषद खारेज भयो, राष्ट्रिय परीक्षा बोर्ड स्थापना भयो। यो कुरा बिर्सिनु हुँदैन। ल, यति कुरा हामीहरूले अहिले भन्यौँ, धेरै कुरा पढ्यौँ। हामी 74देखिको घटनाक्रम भोलि हेर्छौँ है। यहाँदेखिका घटनाक्रम चाहिँ भोलि हेर्छौँ। भोलि चाहिँ हामी 80सम्मको यो कुरा सक्छौँ। तपाईँहरू पनि पढेर आउनुहोला। कसैले केही बुझिन भन्ने लाग्छ भने सोध्नुहोला। हामी पहिलो एकाइको पनि पहिलो युनिटमै छौँ। त्यही हो, हामी शैक्षिक इतिहास भन्ने पाठभित्रै छौँ। शिक्षाको केही पढाइ भएको छैन, जम्मा 2-3 दिन त पढाइ भएको छैन नि त। यो कुरा ख्याल गर्नु र तपाईँहरू यो चाहिँ पढेर आउनुहोस् है। पढेर आइदिनु भयो भने अनि तपाईँ।